हेलो, मेरो प्रियहरूमा हार्दिक ख्रिस्ट न्यानो अभिवादन साथै नमस्कार टक्राउँदछु र म फेरि हजुरको बिचमा आएको छु। र आजसम्म मैले मोटामोटी तपाईँको चारवटा, योलाई पाँचवटा हुन्छ होला, मैले युट्युब च्यानलमा फेसबुकमा हालेका यी परमेश्वरको सन्देशहरू। तर मैले धारावाहिक हिसाबमा लगाइरहेको छु है, धेरैजना कन्फ्युज हुन सक्नुहुन्छ कहाँबाट बोल्दैछ भनेर। तर मैले नयाँहरूलाई हेरिरहनेहरूले त अब त्यो कुरोलाई महसुस गर्न सक्नुहुन्छ, तर नयाँको लागि चाहिँ अप्ठ्यारै पर्न सक्छ भनेर मैले कुरा भनिरहेको छु। योलाई मेरो पाँचवटा सन्देश हुन्छ। मैले लुकाको सुसमाचार 19 अध्यायको 1 देखि लिएर 10 पदसम्म जक्कैको विषयलाई र येशूको विषयलाई टिपेरै मैले प्रचार गरिरहेको छु। त्यो एउटा अध्याय ती पदहरूबाटै म बोलिरहेको छु र आज पनि म त्यहीँबाटै बोल्न लागिरहेको छु। कृपया तपाईँहरूले त्यो कुरोलाई मध्यनजर राख्नुहोस्, यो मानिसले चाहिँ यहाँदेखिको यता बोल्दो रहेछ भन्ने कुराहरू। र फेरि म तपाईँहरूलाई त्यही सन्देशहरू भन्न आएको छु। जब जक्कै कहाँ येशू आए अनि जक्कैले आफ्नो सबै भुलहरूलाई स्वीकार गरेको अनि आफ्नो सम्पत्तिको सबै हिस्साहरू गरिबहरूको निम्ति बाँडिदिएको, अन्याय गरेकोहरूलाई 4 गुणा फिर्ता गरेको कुराहरू ती सबै भन्दै जाँदा चाहिँ अन्तमा चाहिँ येशूले आएर के भन्यो भने चाहिँ, किनभने मानिसको पुत्र हराएकाहरूलाई खोज्न र उद्धार गर्न आएको। येशूले चाहिँ भन्नुभयो, मानिसको पुत्र येशू ख्रिस्ट चाहिँ हराएकोहरूलाई खोज्न अनि उद्धार गर्न आएको। हामी यो संसारमा चाहिँ हराएका व्यक्तिहरू हौँ। जक्कै पनि यो संसारमा हराएको एउटा व्यक्ति थिए अनि येशू चाहिँ खोज्न आउनुभएको थियो। अनि जब येशूले भेट्नुभयो र जक्कैले जब येशूलाई भेट्नुभयो तब चाहिँ उसको उद्धार भयो है। आज यस्तै सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ म के भन्छु भने चाहिँ, मानिस र ईश्वरको बिचमा मैले सोचेँ, मैले जाने बापत चाहिँ के भने धेरैपल्ट हामीले ईश्वरको ती भाषाहरू हामी बुझ्न सक्दैनौँ, ईश्वरीय प्रेम, ईश्वरीय भाषाहरू हामी बुझ्न सक्दैनौँ। तसर्थ हामी विनाशतर्फ लम्किरहेको हुन्छौँ। जसले बुझ्छ, जसले जान्न सक्छ, जसले चिन्छ, जसले देख्छ, त्यसले मात्रै आज उद्धार र मुक्ति पाउँदछन्। ऊ यो दुनियाँबाट, यो संसारको सबै लोककृतिहरूबाट ऊ अलग हुन सक्छ, उसले बाँच्न सक्छ है। त्यही विषय अथवा त्यही सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ एक दिन एउटा झिँगा चाहिँ उड्दै जाँदै रहेछ। उड्दै जाँदाखेरि चाहिँ त्यहाँ मै अब आफूलाई नै प्रस्तुत गर्नु पऱ्यो। अनि मैले भने, झिँगा बहिनी, झिँगा बहिनी, तिमी कहाँ गएको भने, तर उसले मेरो भाषा बुझेन। ऊ आफ्नो दप्तरमा, आफ्नै परियोजनामा आफै मस्त भएर ऊ उडिरहेको थियो। अनि मैले उसलाई बारम्बार भने, झिँगा बहिनी, झिँगा बहिनी, तिमी कहाँ गएको, तिमी त्यता नजाऊ, किनभने त्यहाँ पर चाहिँ माकुराले ठुलो एउटा जाल फिजाएर बसिरहेको छ, यदि तिमी त्यो जालमा पर्यो भने चाहिँ तिमी मर्छौ। तर उसले मेरो कुनै बात, मेरो कुनै भाषै बुझेन। उसले मलाई इन्कार गर्यो र ऊ सिधै उड्दै गए अनि ऊ त्यो माकुराको जालमा फस्न पुग्यो र माकुराले उसलाई बेरेर, त्यो जालमा बेरेर आज उसलाई शिकार बनाए अनि उसको त्यहाँ मृत्यु भयो, उसको त्यहाँ अन्त भयो। आज बाइबलले यही कुराहरू मानिसको बिचमा भन्नुहुन्छ है। झिँगा भनेको चाहिँ आज तपाईँ र म, हामी मानिसहरू हौँ, यी संसारका मानिसहरू झिँगा भनेको चाहिँ त्यो जाल फिजाएर बसेको माकुरा भनेको चाहिँ यो संसारको दुष्ट है, जसलाई शैतान भनिन्छ। सुन्दा नराम्रो सुनिन्छ त्यो भाषा शब्द, तर साँचो कुरा भन्दा चाहिँ एउटा दुष्ट भयानक एउटा शैतान एउटा यो संसारमा जाल फिजाएर बसेको छ है। बाइबलमा भन्छ नि मर्कुस यो पत्रुस 4:8 सचेत अनि जागर हो, किनभने तिमीहरूको विरोधी शैतान कसलाई भेटौँ अनि निलिहालौँ भनी गर्जिने सिंह चाहिँ खोजी हिँड्छ भने जस्तै यसले चाहिँ जाल फिजाएर बसिरहेछ। अनि मैले त्यो झिँगालाई, झिँगा बहिनी तिमी त्यहाँ नजाऊ त्यहाँ नजाऊ भने जस्तो चाहिँ मैले भने जस्तो चाहिँ म चाहिँ त्यस ठाउँमा चाहिँ आज परमेश्वर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। झिँगा चाहिँ हामी भयो भने, माकुरा चाहिँ शैतान भयो भने, मैले भन्दै गरेको म व्यक्ति चाहिँ येशू ख्रीष्ट हो। तर मैले जसरी भनेको कुराहरू झिँगाले बुझेन र माकुराको शिकार हुन पुग्यो, त्यसरी नै प्रभु येशू परमेश्वरले भनेका कुराहरू आज मानिस जातिले नबुझ्दाखेरि मानिसहरू चाहिँ ठुलो भड्कालोमा पर्दैछ प्रिय। यसरी आज हामीले दिन प्रतिदिन हामीले आफ्नो आफ्नो सुन्दर जीवनहरू, हाम्रो परिवारको जीवनहरू यसरी नष्ट गरिरहेका छौँ। र यी सबै कुराहरू बाँच्नको निम्ति आज तपाईँ र मैले आज परमेश्वरलाई, प्रभु येशूलाई भेट्न आवश्यक छ। किनभने उहाँले तपाईँ र मलाई सबै संसारका ती डरलाग्दा कुराहरूबाट, संसारका सबै नराम्रो कुराबाट उहाँले तपाईँ र मलाई बचाउन चाहन्छन्। त्यसरी नै उहाँले जक्काईलाई बचाउनु भयो। जक्काईलाई उहाँले ती सबै कुराबाट रक्षा गर्नुभयो। ती संसारका सबै महाजालबाट परमेश्वर प्रभु येशूले उहाँलाई निकाल्नुभयो। तसर्थ जक्काईले भन्नुभयो, यो संसार चाहिँ केही पनि रहेन रहेछ भन्ने कुरो जब जक्काईले थाहा पायो, तब उहाँले भन्नुभयो, म चाहिँ यस धन सम्पत्ति चाहिँ म चाहिँ गरिबहरूलाई बाँडिदिन्छु। हवस् त प्रिय, तपाईँहरूले यो सन्देश सुनिदिनु भएकोमा तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।